दर्शकवृन्द नमस्कार। आज म तपाईहरुलाई एउटा यस्तो दृश्य देखाउँदैछु, सायद तपाईहरुले त्यो दृश्य हरेक गल्ली गल्लीमा र हरेक चोक चोकमा प्राय देखि नै रहिरहनु भएको हुन्छ। हो, यस्तै दृश्य मैले आज सुर्खेतको यो जहरे बजार भन्ने ठाउँमा देख्न पाएँ र मलाई त्यो दृश्य क्यामेरामा कैद गर्न मन लाग्यो। एउटा मानिस जो झुत्रो मुत्रो कपडा लगाएर एकदमै कस्तो भन्ने त्यो शब्द नै छैन, जसले यति मिठो मुरलीको धुन बजाइरहेको थियो र मेरो आँखा मेरो कान दुवै उसको त्यो धुनतर्फ गयो र उसलाई निहालेर हेरे। न त उनीहरूलाई कसैले वास्ता नै गरेको छ, न त उनको कोही छ भन्ने नै छ। उनका आफ्नो आफन्त को हुन्, के गरिरहेका छन् र किन यसरी बाटोमा बेवारिसे बनाएर उनलाई हिँड्न दिइरहेका छन्। मिठो धुन बजाउने उनी सुर्खेत जिल्लाको लेकबेसी नगरपालिका दशरथपुर भन्ने ठाउँका हुन् भन्ने सुनियो। उनी वर्षौं दिनदेखि यसरी नै कसैका घर आँगनमा बसेर मुरली या त गीत गाएर आफूले माग्दै पेट पाल्दै गरिरहेका छन्। मानसिक रूपमा उनी अशक्त छन्। उनी पागल जस्तै बरबराइरहन्छन्। कसैले सोध्यो भने पनि उनीले अर्कै अर्कै जवाब दिन्छन्। यसै गरी हामीले उनी को हुन् र के गरेर दिन बिताइरहेका छन् भनेर सोद्धा उनको बारेमा धेरैजनाले आ-आफ्नो धारणा राख्ने गर्छन्।
भयो धेरै वर्ष छ। यहाँको त बासिन्दै सर हो यो।
के गर्छ यसले यहाँ?
यहाँ त्यही मुरली बजाउने, आफ्नो कला देखाउने, माग्ने खाने, त्यही नै हो।
है?
हो देखेर गाउँले पनि बोल्दा छन् हेपेर हिउँ चोलीमा हिउँ। यो जवान साँचेर धुन मायालाई दिम बामुरी हालेको।
तपाईँको घर कहाँ हो? ओ दाइ, घर कहाँ हो?
कोलको
हँ? कहाँ बस्नु भएको छ अहिले थाहा छ? यो कुन ठाउँ हो?
म थाहा छैन, म थाहा छैन।
हजुर, यो कुन ठाउँ हो थाहा छैन? अनि घरमा को को हुनुहुन्छ थाहा छ?
हजुर,
घरमा को को हुनुहुन्छ?
घरमा के छैन हजुर घरमा? अब घरमा को हुने? हाम्रो त एउटै लाइन घर छैन के अरे, एउटा घर उहाँ छ, एउटा घर यहाँ छ, एउटा घर उहाँ छ। हो के हग्न मुत्न जाँदाखेरि पनि चाहिँ आएर यो ठाउँ पस्यो भने ऊ ठाउँ पसिन्छ कि नजान्छ त भन त।
कसैले भन्छन् साथीको बिछोडबाट पीडित भएर ऊ पागल भयो भन्छन्, कसैले के भन्छन्, कसैले के भन्छन्।
हो त्यही भएर
बाटोमा हिँडिरहन्छ, धेरैजनाले उसलाई झपार्छन्, गाली गर्छन्, छिछि गर्छन्, दूर गर्छन्, तर ऊ आफ्नो मिठो मुरलीको धुनबाट सबैलाई आकर्षित गर्छ। हो, यस्ता मानसिक रोगीहरूका लागि एउटा संरक्षण केन्द्र हुनुपर्छ। उनीहरूको उपचारका लागि स्थानीय तहले पनि विशेष पहल गर्नुपर्ने हुन्छ। आउनुहोस्, यस्ता मानसिक रोगीहरूलाई तपाईँ हामीले के कसरी हुन्छ सहयोग गर्ने प्रतिबद्धता जनाऊ। यस्ता मानसिक रोगीहरू हाम्रो सडकमा नभेटिउन् र देख्न नपरोस्। मानिसहरू किन मानसिक रोगी हुन्छन् र उनीहरूलाई मानसिक रोगबाट जोगाउन हामीले के गर्न सक्छौँ?
के अरे नाम?
गामी
त्यो त थर भयो त, अगाडिको नाम के हो?
हो मागेर खाने,
मागेर खाने।
अरू नाम के केही पनि छैन के, मेरो केही थाहा छैन।
तिम्रो घर कहाँ हो थाहा छ?
घर छैन, घरबारै छैन, बैरागी डुलु अब त गरेँ कि हजुर।
बेला सबै चिज पुगोस् दुई चार हेर्ने हेर्ने।
बाबुआमाको मै रहेछु क्षेत्रको चिन जाने नभएको, यो देशको हावा सरर फर्केर आउने छु म यहाँ।
यसका लागि बहस चल्नु जरुरत छ। यस्ता घटनाहरू सुर्खेतमा मात्र नभई देशका अधिकांश भूभागहरूमा हामीले प्रशस्तै देख्ने गर्छौँ। दर्शक महानुभावहरू, यो भिडियो हेरिसकेपछि तपाईँलाई कस्तो लाग्छ? आफ्ना सल्लाह सुझाव र यो च्यानललाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला। धन्यवाद।